हेलो सबैलाई। आज चाहिँ एउटा सानो भिडियो बनाउँ भनेको, यसो युट्युबमा पनि अपलोड गरौँ भनेको। कारण चाहिँ किन भन्दाखेरि चाहिँ यो 24 तारिक, भोलि, आज 23 तारिक हो, भोलि 24 तारिक चाहिँ देखि चाहिँ हाम्रो एउटा राइड सुरु हुँदैछ 6-7 दिनको लागि। र यो राइड चाहिँ मेनली यो हाम्रो नर्थ सिक्किम र इस्ट सिक्किमको बोर्डर एरियाहरू कभर गर्दैछ। र यो चाहिँ इन्डियन आर्मी र रोयल इनफिल्डले मिलेर अर्गनाइज गरेको। यसमा हामी सिक्किमको र बङ्गालको पनि छ होला, 35 जना जस्तो हामी छौँ र त्यसमा चाहिँ आठ नौजना चाहिँ इन्डियन आर्मीको अफिसर्सहरू पनि छ। र हामी टोटल 40 प्लस हुन्छ, 40 प्लस हुन्छ। र यो एरिया चाहिँ सिक्किमको के अरे, नर्थ डिस्ट्रिक्ट र इस्ट डिस्ट्रिक्टको यो बोर्डर एरियाहरू प्रायः प्रायः हामीले अब पहिल्यै मैले घुमिसकेको है, राइड गरेको। तर योपालि चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ यो नर्थ सिक्किमको चाहिँ गुरुदोङमारसम्म जाँदैछ। र गुरुदोङमार चाहिँ प्रायः उसको नर्मल अब त्यो रुट चाहिँ भाया लाचेन भएर जान्छ। तर योपालि चाहिँ इन्डियन आर्मीले चाहिँ हामीलाई चाहिँ यो के अरे लाचुङबाट चाहिँ छ लामो माथि कहाँ निक्लेर माथिबाट चाहिँ के एउटा पास छ त्यहाँ, बौन्डिला के एउटा पास छ, मैले नाम बिर्स्यो। त्यो पास भएर चाहिँ गुरुदोङमार जाने अरे। र एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो छ। र त्यो म चाहिँ एकदमै मलाई जानु इच्छा थियो। त्यहाँ चाहिँ अब नर्मली हामी मान्छेहरू जानु सक्दैन, त्यहाँ चाहिँ पर्मिटहरू रेस्ट्रिक्टेड एरिया भएकोले गर्दाखेरि है, पर्मिटहरू चाहिन्छ। त्यसले गर्दा अब अहिले चाहिँ मौकाले गर्दाखेरि जाँदैछु र यसको चाहिँ अपडेटहरू तपाईँहरूलाई दिँदै गर्छु। अल्छी लाग्यो भने भए पनि यसो हेर्दै चाहिँ गर्नुहोस्। अब त्यसको लागि रेडी हुँदैछु। यहाँ यी टोपी सोपी छ र यहाँ एउटा बुट मगाएको थिएँ, यसो जाडोमा लाउनु लागि, साइज ठुलो मगाइ पठाएछ, भएन यो खुट्टा खकुलो भएर यो बर्बाद भयो। लास्टमा यो पुरानै एउटा पुरानो जुत्ता छ बुट, त्यो लगाएर जाँदैछु। यो चाहिँ कस्टमाइज आफै बनाएको छु गियरको लागि हो। अब हेरौँ यो कहाँसम्म थाम्छ, कति पक्का हुन्छ यो। यो छ, टोपी सोपी छ, ब्याग स्याग रेडी छ सबै हो। र यो प्यान्ट स्यान्ट यो चाहिँ चाहिँदैन होला है। पानी त बोक्ने यति बेला तिर्खा लाग्दैन त्यो, यो ठन्डाले गर्दाखेरि। यो चाहिँ बोक्दिनँ म। र यो रेडी छ, हेलमेटहरू रेडी छ। र अब त्यति हो। यो एउटा चाहिँ बोकिराख्नुपर्छ, इन्डियन फ्ल्याग हो बाइकमा, यहाँ बोक्छु। र तपाईँलाई अपडेट दिँदै गर्छु। ल, लुगाहरू मिलाउँदैछु। अब एक दुईवटा यसो सानो सानो यो मोजा सोजाहरू बटुल बाटल गर्नुपर्ने छ। तपाईँलाई अपडेट दिँदै गर्छु। अहिले टेम्परेचर मैले हेरेको नेटमा, गुरुदोङमार चाहिँ -7 देखाउँदैछ। छोलामो -6-5 कति देखाउँदैछ। लाचुङ चाहिँ 9, 8, 9 कति देखाउँदैछ। ठन्डा चाहिँ जोड ठन्डा रहेछ, सायद हिउँ पनि पऱ्यो होला, किनभने अब हाम्रो यहाँ नाथुलामै त हिउँ हिजो बेलुका हिउँ डरलाग्दो परेछ। अब माथि त झन् हिउँ पऱ्यो होला। र एकदम एक्साइटेड पनि छु, डर पनि लाग्दैछ। चिसो पनि, चिसोमा चाहिँ अहिलेसम्म कुदाएको छुइनँ विन्टरमा, त्यसरी हिउँमा कुदाएको छुइनँ। इच्छा चाहिँ थियो मेरो कुदाउने है। अब हेर्दैछु, तपाईँहरूलाई अपडेट दिँदै गर्छु है। बाई। युट्युब हेर्दै गर्नुहोस् है, मेरो युट्युब च्यानल हेर्दै गर्नुहोस्। र सबैजनालाई रिक्वेस्ट एउटा सानो, युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् है तपाईँहरूले। अन्त हेर्दै गर्नुहोस्, म तपाईँलाई अपडेट दिँदै गर्छु। बाई।
च्यानलको नाम?
मेरो च्यानलको नाम चाहिँ छ गान्तोक गुरु। तपाईँले सर्च गरेर गान्तोक गुरु केसाङ लेख्यो भने आइहाल्छ। बाई।